यहाँहरू सम्पूर्णमा नमस्ते। मेरो केही कहानीहरू भन्छु भनेकी थिएँ, त्यो चाहिँ पुरा गर्ने कोसिस गर्दैछु। सबै कहानीहरू त एकैचोटि कहाँ सकिन्छ र यसमा भन्न म पार्ट पार्ट गरेर हजुरहरूलाई भन्ने कोसिस गर्नेछु। म किनभने कुनै बनावटी कहानी पनि भन्ने होइन। म आफ्नो जीवनको भोगाई, मैले के के भोगेँ त आजसम्म, हजुरहरूको मनमा कति धेरै नकारात्मक कुराहरू, कति धेरै सकारात्मक कुराहरू खेलिरहेको छ। किनकि म एउटा साधारण महिला हो अनि यसमा चाहिँ हजुरले चाहिँ कुनै हजुरले भने जस्तो कुनै पनि कुरा होइन। किनभने हजुरले बारम्बार मेरो सबै कुराको प्रश्न गरिरहनु भएको थियो, तर मलाई सबै प्रश्नको जवाफ दिन उचित लागेन। मात्र म आफ्नो जीवनको भोगाई चाहिँ भन्न गइरहेको छु। त्यो कहाली लाग्दो जिन्दगीको बारेमा भन्न त म सायद सक्दिनँ होला, मेरो मुटु नै भक्कालिन्छ। त्यस्तै थियो, रमाउने, बाउआमाको रमाउने, बाउआमाको काखमा रमाउने अनि राम्रो शिक्षा दीक्षा लिने उमेरमा नै सानो एजमा त्यो एउटा ब्लाइन्ड टाइममा हुन्छ नि, अब के भन्ने, अब त्यो यस्तो थियो। म सुदूरपश्चिमको एकदम दूर दराज अछामको एउटा दूर दराज साँफे बगरमा हुर्केको नारी। त्यहाँ चाहिँ के थियो भने मान्छेलाई के थियो भने छोराछोरी पढाउने अनि त्यही त हो नि, अब पढेर पनि महिलाहरू के गर्न सक्छन् त भन्ने खालको अलिकति त्यो समाज, छोरीले पढ्यो भने केही पनि गर्न सक्दैनन् भन्ने समाजमा हुर्केको छोरी म। तर पनि त्यो समाजमा त्यो खालको वातावरण भएको हुनाले अलि चाँडै बिहे गरेँ। अलि चाँडै बिहे गरेपछि अब आफूले बिहे गरेपछि त रमाउने, ओहो मेरो जिन्दगी नै यही हो भनेर एउटा श्रीमानलाई नै सर्वस्व मानिन्छ नि त। बुवाआमाको काख छोडेर आइसकेपछि ओहो मेरो लागि त श्रीमान नै सर्वस्व हो भनेर सबै कुरा श्रीमानकै लागि हो, सबै मेरो श्रीमान नै सर्वस्व हो भनेर लागेको हुन्छ नि त। अनि म पनि त्यस्तैमा आफैलाई एउटा श्रीमानप्रति आस्था राखेर श्रीमानसँगै आफ्नो जन्मभूमि छोडेर श्रीमानकै कर्मथलोतिर उहाँसँग नै दाङमा उहाँकै कर्मथलोमा सँगै बसिरहेको थिएँ। त्यो कहाली लाग्दो घटना सम्झन त लायक छैन, त्यही पनि अब मेरो अरू कहानी के छ र होइन र, हजुरहरूले बुझ्न खोज्नुभएको अरू कहानी त त्यस्तो केही पनि छैन। तर पनि अब मैले आफ्नो भोगाई यसमा केही पनि लुकेको छैन, यसमा कसैलाई काल्पनिक कुरा पनि गरेको छैन। यो भोगाई मेरो आफ्नै प्रत्यक्ष भोगाई हो। यो भोगाई मैले कतैबाट कसैको समाजमा कसैको व्यक्तिगत कुराको भोगाई भन्न गइरहेकी छैन, मेरो आफ्नै भोगाई हो। म त्यस्तै थिएँ, सानै थिएँ। सानै भन्नाले जे होस् अब कति सानो उमेरमा बिहे गर्नुभएको आमै भन्ने पनि प्रश्न तेर्स्याउनु होला, त्यस्तै थियो। अब नलेज हुन्छ नि, जस्तो विकसित समाज र अब अविकसित समाज हुन्छ। अब अविकसित भनौँ भने पनि मभन्दा पहिलाको महिलाहरू त पढ्नु भएको थियो, पढ्नु पनि हुन्थ्यो, पढ्नु पनि भएको थियो। त्यसैलाई फलो गरेर म पनि पढिरहेको थिएँ। तर अब त्यो कहिलेकाहीँ अब गरियो बिहे भनौँ न, केही कुराहरू अब त्यस्तै हो, गरियो बिहे। बिहे गर्ने क्रममा आफ्नो हस्बेन्डसँग म पनि भालुवाङमै आएको थिएँ। भालुवाङ आउँदा आउँदै अनि अब बिहे पनि गरेँ, ठिकै छ, पढाइलाई पनि सँगै लिन्छु भनेर म पनि पढिरहेको थिएँ। अनि पढ्दै थिएँ, मेरो सायद एसएलसी थियो त्यतिखेर, बाबु पेटमा आइसकेको थियो, एसएलसी थियो। एसएलसी पनि दिन गएँ म, एसएलसी पनि दिन गएँ। दिएर अनि चैतमा फेरि एसएलसी सकेर म वैशाखमा फेरि दाङमै फर्केर आएको थिएँ। दाङमै फर्केर आउने क्रममा वैशाख, जेठ, असार, साउन, भदौ, असोज लगभग फेरि 6 महिना हामी सँगै थियौँ। बाबु पेटमा हुर्किँदै थियो। हुर्किने क्रममा हामी बच्चाको भविष्यको लागि, आउने बच्चाको लागि के के गर्न सक्छौँ, बच्चाहरू हाम्रो लागि के हो, सानै एज भए पनि एकदम धेरै सपना थिए मेरा, बच्चालाई के कसरी हुर्काउने, किनकि मैले मेरो बाबा मम्मीबाट शिक्षा पाएकी थिएँ। बच्चा भनेको के हो, बच्चाको जिन्दगी कसरी बनाउनु पर्छ, बाबुआमाले नखाई नखाई आफू रात दिन भोको भए पनि बच्चाको पढाइ के हो, बच्चाको जिन्दगी बनाउन आमा बुवाहरूको त्याग के हो भन्ने कुरा मैले जे होस् मेरो बाबाबाट राम्रो शिक्षा पाएकी थिएँ। किनकि मेरो बाबाले छोराछोरी नै समान हुन्, एउटै एउटै खालको हुन् भन्ने किसिमले मलाई शिक्षा दिइसकेको थियो। अनि त्यही बुवाको शिक्षा फलो गरेर मैले पनि मेरो छोराको लागि, अब त्यतिखेर पेटमा हुँदा त के थियो भन्ने त थाहा भएन, तर मेरो बच्चाको लागि भनौँ न पेटमा हुन्जेलसम्मको मेरो सपना। अनि पेटमा हुँदासम्म चाहिँ हामी आफ्नो बुढाबुढी चाहिँ बच्चाको सपनाको लागि अब यस्तो भइहाल्यो, यस्तो भयो भने बच्चालाई यो तरिकाले हुर्काउने अनि बच्चा यो ठाउँमा जन्माउने भनेर हामी आफ्नो चेकअप कहिले भालुवाङबाट कहिले सिर्सेनिया भन्ने ठाउँ छ त्यहाँ जान्थ्यौँ, कहिले चाहिँ बुटोलको लुम्बिनी अञ्चल हस्पिटल जान्थ्यौँ। अनि त्यसै जाने क्रममा अब हजुरहरूलाई थाहा छँदैछ देशको परिस्थिति, देशमा गृहयुद्ध, त्यो गृहयुद्धले चपेटामा पारेको जिन्दगीको एउटा प्रत्यक्षदर्शी, प्रत्यक्ष भोगाईको महिला पनि पर्छु म त्यसमा। हजुरहरूलाई थाहा नै छ, एउटा द्वन्द्वमा ग्रस्त महिला भएको नाताले पनि मैले यहाँ बोल्न पाइरहेकी छु। नत्र त मसँग एउटा के छ र कथा व्यथा, सबैको कथा हुन्छ, सबैको व्यथा हुन्छ, तर हुन्छ कथा व्यथा नहुने मान्छे नै हुँदैन, महिला होस् या पुरुष। तर मेरो भोगाईको कथा व्यथा बेग्लै छ। हजुरहरूले मैले 2-4 सेकेन्डको टिकटक हाल्छु नि, त्यो टिकटकमा धेरै अनुमान लगाउनु भएको छ, राम्रो अनुमान पनि लगाउनु भएको छ, नराम्रो अनुमान पनि लगाउनु भएको छ। तर हजुरहरूले लगाउनु भएको नराम्रो अनुमानमा म पर्दिनँ, किनभने 60 सालको कहाली लाग्दो असोजको महिना मेरो जिन्दगीमा वज्रपात आइदियो। मैले धेरै सपना सोचेको थिएँ, मैले पढाइ बिगारेर बिहे गरे पनि के भयो त, बच्चा पेटमा आए पनि के भयो त, म पढ्छु, बच्चालाई पनि सँगसँगै हुर्काउँछु। माइतीको काख छोडेर आइसकेपछि सङ्घर्षमय जिन्दगी होस् कि राम्रो जिन्दगी होस्, म मेरो हस्बेन्डसँगै राम्रो तरिकाले जिउँछु भनेर आइसकेकी महिला त्यो कहाली लाग्दो घटना सम्झिन लायक पनि छैन। त्यतिखेर जब म सुत्केरी थिएँ, असोजको महिना, सुत्केरी अवस्थाको महिला आफ्नो श्रीमान एउटा सुत्केरी आफ्नो श्रीमतीलाई स्याहार्न पनि नपाउने स्थिति, किनकि मेरो श्रीमती सुत्केरी छ, म ड्युटी जान्न भन्न पनि नमिल्ने अवस्थाको घटना थियो त्यो भनेको। परिस्थिति नै त्यस्तै थियो, देशको परिस्थिति हो, किनभने देशको परिस्थिति नै कहाँनिर के हुने हो भन्ने अवस्थामा मेरो 6 दिनको सुत्केरी थिएँ। अनि त्यतिखेर चाहिँ के थियो भने, अनि घटना पर्ने दिनमा चाहिँ मलाई चाहिँ खानासाना दिएर ल म राति 10 बजेको ड्युटी सकेर आउँछु भनिसकेको थियो। भरे उता अब ड्युटीको टाइमिङ नै मिलेन होला, 10 बजे ड्युटी थियो, तर ड्युटी चेन्ज गर्ने क्रममा 10 बजेदेखि 2 बजेको ड्युटी रहेछ। 10 बजेको ड्युटी हो कि अब 10 बजेदेखि 2 बजेभित्रको घटना त हो नि त्यो चाहिँ। म सुत्केरी थिएँ, अनि सुत्केरी अवस्थामा अब खानासाना खुवाएर 9 बजे घरबाट निस्किसकेको मान्छे, अनि उहाँ निस्किसकेको मान्छे जे होस् मलाई खाना खुवाएर गइसकेको थियो। अनि त्यो खाना खुवाइसकेपछि गइसकेको थियो। उहाँ निस्किसकेपछिको जे होस् केही समयपछि पुरा गोलीको वर्षा हुन थाल्यो। त्यो अवस्थामा म सुत्केरी थिएँ। मेरो हस्बेन्ड चाहिँ ड्युटीको लागि ड्युटी गइसकेको थियो। अनि पुरा त्यो बम बारुद र गोलीको वर्षाहरू सुरु भइसकेको थियो। अहिले एकातिर एजै हुन्छ नि, मेरो उमेर नै परिपक्व थिएन। अब परिपक्व उमेर भएको भए पनि केही सम्हालिन सजिलो हुन्थ्यो, त्यहाँ सम्हालिन सक्ने अवस्था नै थिएन। अनि जबसम्म उहाँको यस्तो थियो, फेरि फोन पनि थिएन, हामी त्यस्तो पर्सनल फोन समाउन सक्ने क्षमता थिएन। घरबेटीको ल्यान्डलाइनहरू थियो, घरबेटीहरूको ल्यान्डलाइनहरू पनि पहिला नै काटिसकेको रहेछ, त्यो थाहा थिएन। त्यो भिडन्त हुनुभन्दा पहिला नै काटिसकेको रहेछ, त्यो पूर्व तयारी गर्दाखेरि काटिँदो रहेछ फोनहरू, त्यो मलाई थाहा थिएन त्यो कुरा। अनि म आफै सुत्केरी थिएँ। अब सुत्केरी श्रीमतीलाई त्यस्तो अवस्थामा कति डरायो होला भनेर मनमा त हुन्छ नि जसको पनि श्रीमानको होइन र, तर सबैको बाँच्नेहरूको श्रीमानहरू आउनुभयो आफ्नो श्रीमतीलाई सम्हाल्नको लागि। तर उहाँहरू आउनुभयो, उहाँहरूले चाहिँ हजुरको हस्बेन्ड यस्तो भए पनि भन्नु भएन, ड्युटीमै हुनुहुन्छ भन्नुभयो। तर उहाँहरूलाई चाहिँ पहिला नै थाहा भइसकेको रहेछ क्या, पहिला नै थाहा भइसकेको रहेछ यस्तो भएछ भनेर। तर मलाई चाहिँ उहाँहरूले भन्नु भएन क्या। अनि नभन्दा पनि एउटा महिला आफ्नो श्रीमान नआउँदाखेरि के भयो कि समथिङ रङ भन्ने भयो मलाई चाहिँ मनमा मात्रै, मनमा चाहिँ त्यस्तो भयो। अब बच्चा एकदमै रोइरहेको छ, बाहिर पुरै रणभूमि छ, सबै लासहरू छ, कसैलाई पनि चिनेको छैन। फेरि कुनै पनि उहाँको साथीलाई मैले कसैलाई पनि चिनेकै थिएन। म मजाले आफ्नो पढ्दै आफ्नो बच्चालाई, पेटमा भएको बच्चालाई स्याहार सुसार गर्छु भनेर बच्चाको पर्खाइमा बसिरहेको महिला कसैलाई चिनजान गर्ने समय नै मिलेको थिएन कि मलाई। अनि चिनजान नै थिएन। अनि 6 दिन त्यस्तो थियो, सुत्केरी 6 दिन थियो। 6 दिन भइसकेपछि चाहिँ त्यही दिनको घटना, उहाँले चाहिँ त्यो घटनामा जे होस् आफ्नो उहाँको चाहिँ देहान्त भइसकेको रहेछ, त्यो मलाई चाहिँ थाहा थिएन, सबैजनालाई थाहा भइसकेको रहेछ। तर उहाँहरूले के भन्नुभयो भने आउनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, आउनुहुन्छ। तर आउने कहिले? बिहान भयो, उज्यालो भयो। उज्यालो भएपछि सबैभन्दा सानो एजको सबैभन्दा धेरै पीडा भोग्नुपर्ने महिला म थिएँ। कतै पनि थिएन जाने ठाउँ, किनभने घरपट्टि त कसैलाई पनि चिनेकै थिएन, कोही पनि आउनु नै भएको थिएन त्यता। अनि अब माइतीमा चाहिँ बुवा आमालाई चाहिँ गाह्रो भएछ। गाह्रो भएपछि सङ्कटकालमा अब त्यस्तो घटना भएको ठाउँमा त गाडीहरू चल्दैन थियो, गाडीहरू केही पनि चल्दैन थियो। पुरै घटना सकिए पनि कति दिनसम्म गाडीहरू नचल्ने, चलिहाल्यो भने धेरै दिन लाग्ने थियो। त्यहाँदेखि मेरो माइती चाहिँ धेरै टाढा थियो। साफेबगर भनेको दाङदेखि मेरो माइती चाहिँ धेरै टाढा थियो। मलाई त लाससँगै लाने कि कता लाने भन्ने दोधार हुनुभयो उहाँहरू। घटना घटिसकेको रहेछ, मलाई कसैले पनि भन्नु भएन। तर पछि सबैजनाहरूले एकैचोटि उहाँको अफिसमा मलाई र मेरो बच्चालाई लिएर जानुभयो। जामभित्र सबैजना भित्र जानुपर्ने भयो। केही पनि भएको छैन, नरुनुहोस् भन्नुभएको थियो। सायद उमेर सानै भएको थिएन पनि होला, त्यो केही पनि नबुझ्ने उमेर थियो। बिहे गरे तापनि तर नबुझ्ने उमेर थियो, 16-17 वर्षको उमेर। त्यस्तो केही पनि त्यस्तो ला के भयो भन्ने नै थिएन मलाई। अनि भित्र लिइसकेपछि भालुवाङको अफिसभित्र लिइसकेपछि थाहा भयो कि मेरो हस्बेन्ड हुनुहुन्न भन्ने कुरा थाहा भयो। त्यति कुरा थाहा पाइसकेपछि मलाई फेरि नरोएर नै सबै कहानी भन्छु सोचिरहेको थिएँ, तर त्यो घटना कन्ट्रोल गर्नै नसकिँदो रहेछ। अनि त्यो लास माथि सबै धेरैवटा लास थियो, दुइटैतर्फको धेरैवटा लास थियो, धेरैवटा लास थियो। त्यतिवटा लासमध्ये मेरो हस्बेन्ड पनि मृत्यु भइसकेको रहेछ। जब मेरो सामान प्याक गर्न थालेँ, मैले सोचेँ कहाँ जाने के गर्ने भनेर, किन जाने, खोइ मेरो हस्बेन्ड भन्दाखेरि मान्छेहरू मलाई उत्तरै नदिने भयो। कसैले पनि कुनै पनि राम्रो उत्तरै दिनु भएन। होइन म्याम, अर्को ड्युटीमा जानुभएको छ उहाँ, हजुर चाहिँ घर जानुपर्ने भयो भन्नुभयो। अनि त्यतिखेर के भइदियो भने उहाँहरूले मलाई घर जान ठिक्क पार्नु भएको थियो। भइदियो के भने त्यतिखेर मेरो श्रीमानको साथीहरू सबैजना एकै ग्रुपमा सरुवा हुने चलन थियो, व्यक्तिगत सरुवा हुन्थेन। साँफे बगरबाट सरुवा हुँदाखेरि सबैजना सँगै सरुवा भएर आउनुभएको थियो। उहाँहरूलाई थाहा थियो मलाई भगाएर त्यहाँसम्म ल्याएको छ, तर यहाँ उहाँलाई केही पनि थाहा छैन कतै हो घर, कहाँ हो उहाँको श्रीमानको घर, कहाँ बस्नुहुन्छ उहाँको परिवार भन्ने कुरा उहाँलाई थाहा छैन भन्नुभयो। मेरो श्रीमानको साथीहरूले सबै माथिल्लो लेभलको हाकिमहरूलाई भनिदिनु भयो जस्तो लाग्यो मलाई चाहिँ। पछि थाहा भयो यो कुरा। मेरो सामान प्याक गरेर लाससँगै मलाई र छोरालाई पनि राखिसकेको थियो। तर मैले चाहिँ पछि उहाँहरूलाई म कहाँ जाने त, कहाँ जाने, कोसँग बस्ने भन्दाखेरि उहाँहरूले सोध्नुभयो। म आफू अचेत त थिएँ नै, तर मलाई कहाँ लिन्छन् भन्ने कुरा त मैले सोध्नै पर्थ्यो। उहाँहरूले भन्नुभयो तपाईँ पनि कालीकोट जाने, उहाँको घर कालीकोट हो, अनि आज चाहिँ नेपालगञ्ज जाने पोस्टमार्टमको लागि, भोलि कालीकोट जानुपर्छ, जताको घर हो त्यतै हो लास पुर्याउने भन्नुभयो उहाँले चाहिँ। अनि म पनि तयारी भएँ। उहाँले मलाई पनि त्यही हालतमा जस्तो थियो त्यो हालतमा हेलिकप्टरमा राखिसक्नु भएको थियो। मलाई मात्र छोरो च्यापिरहेको थियो काखमा, अरू मलाई केही पनि थाहा छैन। सबै कुराहरू मलाई गाह्रो भइसकेको थियो। न मलाई सम्हाल्ने मान्छे थियो त्यता कतै, न म आफै पनि सम्हालिरहेको थिएँ, मात्र छोरो च्यापिरहेको थिएँ, यति चाहिँ थाहा छ मलाई। पछि कसले के कारणले मलाई हेलिकप्टरबाट ओह्राल्यो त्यो थाहा छैन, लाससँग किन जानु दिएन त्यो पनि मलाई थाहा छैन। पछि मैले बालुवामा किरा गर्दै जाने क्रममा चाहिँ बुझेँ कि हजुरले परिवार कोही पनि नचिनेको हुनाले यो अवस्थामा हजुरलाई उहाँहरूले लाससँग पठाउनु भएन, हजुर चाहिँ सबै कुराहरू रीतअनुसार यहीँ क्रिया बस्नुपर्ने भयो भन्नुभयो। अब त्यो दिन मलाई थाहा भएन कसरी बित्यो, लास कहाँ गयो त्यो मलाई थाहै भएन। मात्र के थाहा थियो अब कसरी के गर्ने, जसको विश्वास गरेर अब आइयो, जसको विश्वास गरेर आफू बिहे गरेर आइयो उहाँ नै होइसिन्न। एउटा 6 दिनको बच्चा आफ्नो काखमा छ, अब के गर्ने?
भन्ने भयो। तर फेरि मन सम्हालेँ, होइन मैले माइती त्यागेर आइसकेको मान्छे, एउटा बाउआमाले राम्रो छोरी बनाउँछु पढाउँछु भनेर पढ्न राखेको छोरी बिहे गरेर आइसकेपछि अब कुन मुखले के गर्ने, कहाँ के गर्ने भन्ने मात्रै थियो त्यो दिनको कुरा चाहिँ। एकातिर बच्चा काखमा छ, एकातिर अर्काको ठाउँमा कोही पनि थिएन, बालुवामा मेरो कोही पनि थिएन। त्यसपछि सोचेँ होइन म नै सबै कुराहरू गरेर रुन थाल्यो भने बच्चाको हालत के हुन्छ त भनेर एकदम सम्हालिएँ। सम्हालेपछि चाहिँ सम्हालिँदै जाने क्रममा किराको अवस्थामा किरा बसिरहेको थिएँ, बच्चा छुन त मिलिरहेको थिएन। एक दुईजना दिदीहरूले आफ्नै आफ्नै काखमा राखेर कतै गाईको दुध ल्याउने, कतै भैँसीको दुध ल्याउने, तिमीले बच्चा छुन मिल्दैन भन्नुभयो। कस्तो कस्तो संस्कार थियो होला एउटा बच्चालाई छुन पनि नमिल्ने किरामा भनेपछि। अनि त्यो संस्कारको फलो गर्ने क्रममा बच्चा छुनै मिलेन। एउटा महिला विधवा भइसकेपछि बच्चा छुन नमिल्ने रहेछ, त्यो मलाई थाहा भएन। तर मनले मान्थेन, कति पनि मान्थेन, बच्चालाई नछोएर कसरी बस्न सक्थ्यो होला। आफू सम्हालिने कि बच्चालाई सम्हालेर अगाडि लिने भन्ने कुरा आयो। त्यसरी सम्हालिँदै, सम्हालिन त कहाँ सम्हालिन सकिन्थ्यो। त्यो सम्हालिने क्रममा मेरो बुवा मम्मी ठ्याक्क आइपुग्छ। सोचेको जे होस् थोरै भए पनि पीडा त त्यो पीडा त कसले नै, त्यो पीडालाई त कसले नै मेट्न सक्थ्यो र। त्यही नै बुवा आमालाई त्यागेर आइसकेको छोरी, जसको लागि माइती त्यागेर आएको छोरी, त्यो अवस्थामा हुँदा बुवा आमाको अगाडि म कुन खुसी देखाउँ भन्ने मनमा त भयो, तर पनि त्यो दुःखद घडीमा मेरो मम्मीले 6 दिनको बच्चालाई त्यसरी जे भए पनि आफूसँग एउटा नाति छ भन्ने सोचेर एउटा घरबारविहीन छोरीको साथमा आफ्नो बाबुआमा आउँदा के भयो होला। बाबुआमा आइसकेपछि त्यतिखेर जान नमिल्दो रहेछ माइतीमा, बच्चा पनि छुन नमिल्ने। अनि विधवा महिलाले माइतीमा पनि जान नमिल्ने रहेछ, 13 दिनसम्म त्यहीँ बस्नुपर्ने रहेछ। जुन ठाउँमा किरा बसेको छ त्यहीँ बस्नुपर्ने रहेछ। त्यसको अन्तरालमा किरा बस्दै जाँदाखेरि मेरो घरपट्टिको मान्छे पनि मेरो छोरा बितेको हो, बुहारी र नाति हो भन्ने कुरा हामीलाई थाहा छैन भन्दै आउनुभयो उहाँहरू। फेरि बुहारी पनि छ नाति पनि छ भन्ने कुरा हामीलाई थाहा छैन भन्दै आउनुभयो। आएपछि उहाँहरूले घरबाट चाहिँ उहाँको जिल्लाबाट चाहिँ उहाँ चाहिँ सिङ्गल केटा भएको भन्ने सिफारिस ल्याएर आउनुभयो। बिहे कतै पनि नगरेको र अहिलेसम्म अविवाहित केटा भनेर सिफारिस ल्याएर आउनुभयो। त्यो सिफारिस उहाँले भालुवाङमा जुन ठाउँमा मेरो श्रीमानको घटना घटेको थियो त्यहाँ ठाउँको अफिसलाई बुझाउनु भयो। मेरो बुहारी पनि छैन, नाति पनि छैन, मेरो छोरा अविवाहित हो भनेर। मेरो ससुरा आइसकेको थियो, तर उहाँहरू सबैजनाले म त उहाँकै बुहारी हो भनेर सबैजनाले देखिसक्नु भएको थियो नि त। मलाई त देखेर अनि बच्चा जन्मेको छैटीमा समेत उहाँहरू सहभागी भएर अनि म उहाँकै बुहारी हो भन्ने कुरा, उहाँको छोरासँगै रहेको कुरा त उहाँको छोराको अफिसलाई सबै थाहा थियो। अनि त्यो थाहा भएकै कारणले गर्दा मेरो श्रीमानको अफिसले चाहिँ होइन, हजुरको बुहारी नै हो, हजुरको छोरा नै हो, यो सिफारिसले हामी मान्दैनौँ, हजुरले जे जस्तो बनावटी सिफारिस ल्याए पनि हामी चाहिँ उहाँलाई उतैबाटको सिफारिसमा बच्चाको जन्म दर्ता र उहाँको नागरिकता बनाइदिन्छु भन्नुभयो। नागरिकता बनाइदिन्छु भन्नुभयो। अनि होइन, हामी नागरिकता दिँदैनौँ, बुहारी नै होइन, ऊ नै आफै मेरो छोरा अविवाहित हो भन्दै कतिपय कुराहरू एकदम झमेलामा पार्नुभयो मलाई चाहिँ। फ्यामिलीबाट झमेलामा पार्दाखेरि हामी त्यतिखेर फोटो खिच्ने चलन त थियो, तर त्यस्तो फोटो खिच्ने समय हुँदैन थियो, किनकि समय परिस्थिति नै त्यस्तै थियो। यहाँनिर गयो भने कतैबाट कसैले मारिदिने हो कि भन्ने समय थियो, त्यही भएर त्यति साह्रो धेरै फोटोहरू पनि थिएन हाम्रो, एउटा फोटो थियो दुईजनाको, हामी दुईजनाको एउटा फोटो थियो बुढाबुढीको। त्यो फोटो चाहिँ के थियो भने एकजना उहाँको साथीसँग रहेछ, उहाँको साथीले चाहिँ त्यहाँको अफिसमा बुझाउनु भएको रहेछ। अनि सबैजनालाई थाहा थियो मलाई साफे बगरदेखि उहाँले प्रेम विवाह गरेर ल्याउनु भएको थियो भन्ने कुरा पनि उहाँको सबै आफूसँग सरुवा हुनुभएको सम्पूर्ण साथीहरूलाई थाहा थियो। अनि त्यही कुरालाई प्रमाणित गरेर उहाँहरूले मलाई मेरो कागजपत्रको लागि एउटा भालुवाङको त्यो लालमटिया भन्ने ठाउँ छ, त्यो ओडाबाट सशस्त्र प्रहरीको सिफारिसमा मलाई मेरो लागि नागरिकता, मेरो छोराको लागि जन्म दर्ताको लागि सिफारिस गरिदिनु भयो। अहिले पनि देख्न सक्नुहुन्छ हजुरहरूले मेरो छोराको सिफारिस घर परिवारले हामीलाई नस्वीकार्दाखेरि सशस्त्र प्रहरीले सिफारिस गरिदिएर नागरिकता मेरो दाङको छ, मेरो छोराको जन्म दर्ता पनि लालमटियाकै छ, लालमटिया भन्ने ठाउँ छ भालुवाङमा, त्यताकै छ। पछि मैले कालीकोट गएर त्यो रेकर्ड त राखेँ, तर हामीलाई सशस्त्र प्रहरीले मेरो आमा छोरालाई डकुमेन्ट बनाउनको लागि सिफारिस गर्न सहयोग नगर्नु भएको भइदिए हामी अहिलेसम्म नेपाली नागरिक पनि हुन पाउँथेनौँ। परिवारबाट यतिसम्म हुन्छ कि आफ्नो श्रीमान नहुँदाखेरि त्यो परिवारले न बुहारी स्वीकार्छ न त्योसँग भएको बालबच्चा स्वीकार्छ। स्वीकार्छ त के हो, उसको खुन पसिनाबाट आउने पैसा स्वीकार्छ, अरू उसबाट बचेको जन्मेको बच्चा उसले रेखदेख गर्नुपर्ने श्रीमती स्वीकार्दैन कहिले पनि। यो मेरो आफ्नो जीवनको भोगाइ हो, जीवनको भोगाइ हो। आँसु झारेर नभन्नु होला, किनभने आफ्नो जिन्दगी नै आँसु छ। म सम्हालिन खोज्दैछु, किनभने सबै कथा एकै दिनमा टुङ्गिन्न। आफ्नो कथा भाग 1 देखि नै सुरु गर्ने कोसिस गर्छु। आज म मेरो आमा छोराको डकुमेन्ट सिफारिससम्म पुगेँ। यसैलाई लगातार दिनदिनै यसैलाई नै पूर्ण बनाउने कोसिस गर्नेछु। हजुरहरूले अन्यथा नलिदिनु होला। बिचमा मलाई आँसु आयो, त्यो आँसुमा कुनै पनि नाटक छैन, किनभने मेरो भोगाइको आँसु हो। हजुर सुन्दा त हजुरहरूलाई खाली लाग्ला, म भोगेको महिला हो। प्रेम विवाह गरेर कसैलाई माया गरेर उहाँसँग आएर बच्चा पाइसकेपछि पनि परिवारले मेरो बुहारी होइन, मेरो नाति होइन भन्ने कुरा विवाद गर्दाखेरिको पीडा कस्तो भयो होला। अर्कोतिर राम्रो पढाइ लेखाइ गर्न लागेको छोरी प्रेम विवाह गरेर वैवाहिक जीवन राम्रोसँग जिउँछु भनेर गइसकेको छोरीको जिन्दगी त्यस्तो हुँदा बाबुआमालाई कस्तो हुन्छ होला। पढाइमा धेरै अब्बल नारी म, सधैँ फर्स्ट सेकेन्ड भइराख्ने, त्यस्तो राम्रो जिन्दगी जिएको छोरी एकैचोटि एक वर्ष नपुग्दैको घटनाले मलाई जिन्दगीमा कतिवटा भोगाइ भोगेकी छु होला। त्यो म हजुरहरूलाई सबै कुरा कुनै पनि बनावटी नभएर सबै यसमै भन्ने छु। हजुरहरूका धेरै कुराहरू छन् राख्नुपर्ने। मेरो विषयमा कतिपय नकारात्मक टिप्पा टिप्पणी गरिरहनु भएको छ, त्यो कुरा पनि सबै म यही मेरो युट्युब च्यानल मार्फत हजुरहरूलाई मेरो भोगाई मार्फत नै, मेरो तिता तिता भोगाई मार्फत नै हजुरहरूलाई पस्किनेछु। कृपया मेरो भोगाईको व्यथाहरू सुनाउने क्रममा हजुरहरूलाई मेरो आँसु नक्कली लाग्न सक्ला, तर होइन, जे छ भोगेको त्यही नै भनेको हो। म योभन्दा यही भिडियोलाई लगातार रूपले लिनेछु। आज म यतिमै मेरो स्टोरी यतिमै इन्ड गर्छु। पार्ट 2 फेरि कन्टिन्यू आउनेछ। हजुरहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला, किनभने मैले सुरुको दिनदेखि नै टिकटक चलाउँदा नै भनेकी थिएँ, हजुरहरूले अनेक किसिमको अड्कलबाजी गरिरहनु भएको छ, तर त्यो महिला होइन म चाहिँ, त्यस्तो नसोचिदिनु होला। बाँकी म फेरि कन्टिन्यू डेली भ्लगमा आउनेछु। हजुरहरूले अन्यथा नलिदिनु होला। कथा भन्दै जाँदा आँसु थाम्नै सकिनँ, त्यसको लागि माफ चाहन्छु हजुरहरूबाट।